पानी सानी छैन, साग रोपेको यस्तो पो भएछ। अलि अस्ति त यत्र गाँस थियो, पानी नहालेर हो कि आकाशबाट पनि पानी परेको छैन। अलिकति हेर्नुभएको पनि अब नाति बाबुले सुख होस् हजुरआमालाई भनेर पानी हालिदिएर, यहाँ पानी हाल्नु भने पाइप बनाइदिएछ। म गएर अब धारा खोल्छु, खानु पर्यो आज त, साह्रै हेर्न नहुने भयो। अब गमलाहरू पनि राखिरहेछ, के के को रोप्यो हो, कति सजिलो गरेरै पानी ल। आहा नि त नि ल, योभन्दा के चाहियो अब। यसो गरेर पानी हालिदियो भने अलिकति खानुहुन्थ्यो कि यो दुई मुन्टा साग। अहिले त यस्तो छ, यसो छोडिदिएपछि यता गरेर त यस्तो पो छ त। आकाशबाट पानी पर्नु छोडिहाल्यो, बर्खा छैन, हिउँद लाग्यो, के गर्नु बा।
आमा नमस्कार।
ए नानी त कता आएर। नमस्कार भाइ, नमस्कार।
यसो भेट्ने भनेर आएको नि, अनि अलि सन्चो छैन भन्ने सुनेको थिएँ, कस्तो छ अहिले हजुरलाई?
हजुर नानी, हजुर हजुर नानी, अहिले ठिक छ नानी, ठिक छ। बल्ल बारीतिर आएर यसो।
अनि यस्तो सागहरू राम्रो रहेछ, तरकारी बारीमा काम गर्नु हुँदो रहेछ है आमा?
हजुर नानी, हजुर हजुर।
अनि
अब के गर्ने, दुई चार मुन्टो लगायो भने यसो खानुहुन्छ।
यसो समय निकालेर पछि बोल्नु होला कि, यसो बसेर गफ गरौँ न।
हजुर हुन्छ नि नानी। आज कताबाट फुर्सद पाउनु भयो नि नानीले?
आमालाई नि भेट्न भनेर आएको नि, लामो समय भयो नि। मैले त अरू कुरा पनि सुनेको छु आमा, छोरी विदेशबाट आउने भन्ने कुरो पनि सुनेको छु नि।
ए हो र, हो नि नानी, हो नि। म त अब यहाँ छोरा बुहारी जाइरहेछन्, फुर्सद हुँदैन। छोरी आयो भने त मजाले घुम्न लान्छ मलाई, कस्तो खुसी लागेको छ नानी।
छोरा बुहारी अफिस गयो होला नि आमाको।
हो नि नानी, अनि त्यही भएर यसो सट्ट जोडेर।
ल आमा एकछिन यसो बसेर गफ गरौँ न है।
हुन्छ नानी, हुन्छ, भइहाल्छ नि।
तपाईँलाई फेरि सागमै ध्यान छ,
हजुर के हो नि, अब दुई चार मुन्टा भयो भने यसो हेर्नु नानी, लगाई खान पाइन्छ नानी, के गर्नु ल।
पछि गर्नु होला नि, म गएँ अहिले एकछिन।
हुन्छ नानी, कुर्ची कता छ नानी, त्यता छ कता छ, यसो ल्याउनु होला नानी।
हुन्छ, म कुर्ची लिएर आउँछु कता छ खोजेर।
हुन्छ नानी ल। आऊ बा आऊ, अब एकैछिन बसेर दुःख सुख गफ गरौँ बा, के गर्नु अब।
हुन्छ आमा, यहाँ नजिकै रहेछ कुर्ची पनि, मैले भेटेँ लिएर आएँ।
ए ल
अब बसेर एकछिन यसो दुःख सुखका कुरा गर्नुपर्छ कि आमा।
हजुर हजुर नानी, हजुर। अनि के छ त हालखबर नानीको?
मेरो त सबै ठिकै छ।
हजुर
अनि तपाईँको यसो बिरामी भएको कुरा सुने, अनि आज यसो मिलाएर पसाउन भनेर आएको।
हजुर
अनि आमालाई औषधिले राम्रै काम गरेछ, खोकी थियो।
अहिले हजुर खोकी त
अनि कता कता सुनेको थिएँ मन्दिर पनि जानुभएको थियो अरे।
हजुर हजुर लगिदिए, सबै इच्छा पुरा गरिदिएछन्, असल छोरा बुहारी परेछन्।
हजुर हजुर
अनि नाति नातिना नानीहरू पनि आउँछन्, जहाँ जान्छु भने पनि लगिदिन्छन्। आफूलाई चाहिने भने त्यति नै हो, के गर्ने बा।
हो आमा। अनि मलाई त कति कहिले सोध्नु भएको छ के, नानी कति वर्षमा आउँदैछन् विदेशबाट?
हजुर नानी, हजुर नानी, अब त्यही हो नि बा, अर्काको परदेशको ठाउँ, काम नगरी खान पाइँदैन।
हजुर
परिवार भने पैसो हुँदैन, पैसो भने परिवार हुँदैन।
हजुर।
हाम्रो नेपालीको यही त छ नि दुःख वेदना।
कति समय बस्नुहुन्छ नानी?
बस्दैन बा, बस्दैन। एक महिनाको छुट्टीमा आउने होला, अब उतै लान्छन् कि आमालाई। अब लगिदिए त हुने हो, आफूलाई पनि एक महिना भए पनि छोरीसँग बस्न साह्रै इच्छा छ बा।
हो नि, छोरीको माया गडितो हुन्छ भन्छन्।
हजुर नानी, माया त अब छोरा पनि पाएकै हो, छोरी पनि पाएकै हो।
आमालाई त कति खुसी लाग्यो होला है आफ्ना सन्तान नजिक हुन्छन् भनेर।
हजुर म साह्रै खुसी भएको छु। हजुर नानी,
छोरा बुहारीले जति माया गरे पनि आफ्नो सन्तान सम्झिहालिन्छ है आमा।
हुन्छ नानी हुन्छ। छोरा बुहारीले माया आफ्नै ठाउँमा गरे पनि छोरीले फेरि आफ्नै ठाउँमा गरेकी छिन् बा।
हजुरले त यस्तो यस्तो हरियो तरकारीहरू बनाउनु भएको रहेछ, यस्तो राम्रो छ।
हजुर नानी हजुर।
यो बिरुवाहरू यसरी गमलामा राखेको रहेछ।
हो यो सबै छोराबुहारी काममा अफिस भन्छन् कि के भन्छन्, जाहिर खान जान्छन्।
कसले गर्छ आमा यो काम?
नातिले चिटिक्क पारेर छ कति रहर लाग्दो गरेर। यी पानीको नाति खोइ त्यो इन्जिनियर डक्टर के भन्छन् भन्न नि आउन्न कि नानी मलाई त, पढे लेखा टन्नै छन्।
अनि नाति के काम गर्छन् नि आमा? होला होला। अनि यो कसले यस्तो राम्रो कसले बनाइदिएको यस्तो?
त्यही नाति केटो नि घर बस्छ, आमालाई हजुरआमालाई कसरी सुख दिने के गर्ने भन्छ, कोत्रो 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 गरेर चलाइरहन्छ। हेर्नु न यहाँ लो कस्तो राम्रो बनाइरहेछ त्यसले के।
अनि यो सबै चलाउन आमालाई आउँछ?
सिक्दैछु नानी, सिक्दै चलाउँछु नि, नातिनी बुहारीले नि सिकाइदिन्छ, नातिले सिक्दैछु म त फेरि दिमाग त छ नि।
कस्तो राम्रो यो त मलाई पनि हाम्रो घरमा पनि बनाउन मन लाग्यो।
हजुर अँ ए हुन्छ हुन्छ बा हुन्छ, सिक्नु सोध्नु यसो फुर्सद मिले बोलाउनु के भयो र, जाने काम सिकाइदिनलाई के भयो र बा।
एक दिन तपाईँको नाति भएको बेला आएर सबै कुरा सोध्छु म त। अनि आमालाई निन्द्रा कतिको पर्छ आमा?
पर्छ बा पर्छ, अलिअलि पर्छ कहिलेकाहीँ। अब अस्ति अस्ति बिरामीले खोकीले खाङ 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 गरेर निन्द्रा हुन्थ्यो, अहिले अलिक खोकी कम भएको छ।
ओ
मन्दिर ढोकेर आएपछि त नानी झन् आनन्द भइरहेछ।
खुसीले पनि आफ्नो स्वास्थ्यमा राम्रो सुधार ल्याउँछ क्या आमा, तपाईँलाई थाहा छ कि छैन?
हजुर हजुर नानी, हो त नानी हो।
अनि एउटा कुरो नि आमा, जति हाम्रो उमेर बढ्दै जान्छ नि निन्द्रा कम लाग्छ भन्छन् मैले यसो सुन्दा, तर हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गर्न 7 देखि 9 घन्टा सुत्नुपर्छ आमा।
हजुर नानी हजुर। ए हुन्छ नानी हुन्छ।
यदि हामी पुरा निन्द्रा सुतेनौँ भने रिङ्गाटा लाग्ने, आफ्नो यसो धरबराउने, प्रेसरमा उतार चढाव हुने गर्छ।
हजुर हजुर नानी हजुर नानी
त्यसैले निन्द्रा चाहिँ पुरा सुत्नुपर्छ नि आमा।
हजुर नानी, अहिलेसम्म त अब ठिकै छ नानी, भोलि के हुन्छ नानी थाहा छैन।
त्यही पनि तपाईँले त यस्तो काम गर्नुहुन्छ निन्द्रा लागिहाल्छ
लाग्छ नानी लाग्छ, यसो गरेर अनि नाति नातिना बुहारी छोरा आउँछन्, घुप्लुक्क मिठा पकाउँछन्, केही खुवाउँछन्, निन्द्रा लाग्छ नानी मलाई, यसो कुटु कुटु चलाउँछु।
हो नि। आफूलाई समय पनि बिताउन सजिलो।
हजुर नानी
अनि म त साह्रै राम्रो लाग्यो आमा यो तरकारी बारी यस्तो पानी हाल्ने, यो माथिबाट कता कता लिएर आएको छ, यस्तो यो कसरी बनाएको छ।
हजुर हजुर नानी हजुर छ नानी छ सुख।
म त तपाईँको नातिलाई छिट्टै भेटेर यस्तै बनाउन पर्यो के।
बाबुले त्यो खोइ आकाशको हो कि कहाँको पानी हो। हुन्छ नानी हुन्छ। अब यसो त्यहाँ तरकारी गोड्दै थिएँ, साग नानी आइपुग्नु भएछ। अब यहाँ अलिकति पानी हाल्छु, अनि नानीलाई के थाहा उतापट्टि त झन् यत्र यत्र काउली बनाएको छ, म यहाँ खोलेर पानी हाल्छु फेरि, अनि जाम्ला उता है।
हजुर हेरौँ न त आमा। अनि यसमा पानी भरि छ।
अब छ अब नानी खोइ टन्न छ जस्तो नानी, मैले यहाँ धारा खोलेँ, म अब पानी हाल्छु है नानी।
ए ल ल ल आमा ल।
ल ल सजिलो बनाइदिएको छ बा, के गर्नु र अब यी पानी खोलेर धारामा नुहाउँछु बा म। ल ल बा ल।
ए आमालाई त पानी खोल्न सबै आउँदो रहेछ, कति रमाइलो लाग्छ नि आमा बारीमा यसो काम गर्दा।
लाग्छ नि बा आफ्नो घरमा यस्तो घरमा यसरी काम गरेर यस्तो सजिलो बनाइरहेछ नातिले बा। यसो यो पानी कति सजिलो बनाइरहेछ बाबुले। ल ल हेर त ल। अब यो साग भोलि पर्सि तिमीलाई पनि खुवाउला के हरियो भएपछि।
हुन्छ आमा, म बेला बेलामा तपाईँलाई भेट्न आउँछु। अनि यो पाइप पनि कति लामो रहेछ है आमा।
लामो छ बा लामो, ऊ परसम्म हाल्न बनाइदिएको नातिले। ल यो त के हो र नानी, यो अलिअलि उतापट्टि बारीमा त यत्र यत्र काउली तरकारी टन्ने छ।
ल आमाले त कस्तो राम्रो काम गर्नुहुँदो रहेछ।
नानीलाई उता पनि देखाउँछु नि म है नानी।
हुन्छ आमा, हुन्छ हुन्छ, ल जाम।
ए नातिनी बुहारी त्यो पाइप त्यो धारा बन्द गरिदेऊ है, म उता गएँ।
ए आमा यता पनि कति राम्रो लसुन पनि रहेछ,
यता फुलहरू नानी रुखहरू छ नानी।
तुलसीको मोठ पनि रहेछ।
मैले नानीलाई देखाउँछु भने यता आउने यही त हो नानी।
ओहो यत्रो जग्गा रहेछ बाबा।
खोइ कसले गर्ने आमा यो? ओहो,
ए गर्छन् नि सबैजना। यत्र यत्र काउली फलेको थियो सबै।
यहाँको भाँचिसक्नु भएको रहेछ है आमा।
अँ त नि, ऊ सबै हेर त, के बताउने, रोप्यो भने के हुँदो रहेनछ।
यो औषधि नहालेको तरकारी एउटा थुङ्गो मुनि लान्छु है आमा।
मटर यी हस्, मटर कोसा हेर्नु न। ल ल, मलाई पनि हो नि।
मलाई त खानै मन लाग्यो, खान मन लाग्यो।
ल
ल, हाम्रो आमाले यस्तो गर्नुभएको, यदि आमाले नगर्ने नि यस्तो हुन्छ त आमा?
मटर कोसा छ।
ओहो, अलिअलि लाई लाइन लागेछ।
आमाले त यसो रेखदेख गर्ने हो यहाँ। अँ, ओखती हाल्छु भन्थ्यो नाति केटोले।
त्यहाँ बट्टा पनि देखाएको छु औषधि हाल्नलाई बनाएको है आमा।
ऊ लप्सीको बोट पनि छ बा, काउली त
ओहो, आमाको करेसाबारी त कति राम्रो।
ए काउली बाँडेर अझै यति छ बा। ए फुलहरू पनि छ यहाँ। अस्ति नै यहाँ पूजा लाग्थ्यो कि,
यहाँ यो जग्गा पनि रहेछ नि आमा।
यहाँ अस्ति नै पूजा लाग्थ्यो।
यस्तो थाहा पाएको भए त म नि आउँथेँ नि।
के गर्ने नानी, त्यतिखेर नानी कता हो, आफू कता हो। यहाँ यो जग्गा एकदम साक्षात् के धर्म कर्म हुन्छ रे, यहाँ घर बनाउनेले धेरै राम्रो हुन्छ रे। सबै राम्रो छ कि नानी।
हो है,
रक्सीको बोट पनि छ नानी, फल्छ है।
साह्रै रमाइलो रहेछ आमा।
बुढाबुढी आउँछ, रमाइलो छ नानी।
तपाईँलाई यो समय बिताउन पनि साह्रै सजिलो भए। काम गर्नुपर्छ क्या आमा स्वास्थ्यको लागि, तर नसकेको नगर्ने, सकेको चाहिँ गर्नुपर्छ आमा।
हो नानी, हजुर हजुर नानी, हजुर नानी। अँ छ नानी, छ बारी टन्नै छ नानी, के गर्ने है।
साह्रै राम्रो लाग्यो मलाई त। लप्सी पनि झरेको होला है आमा?
खै नानी, सुकिया छन्, झरे त छन्, सुकेका छन् नानी, कतै छैन होला नानी, छैन।
म त यसो लप्सी छ कि त छैन होला। ल ठिकै छ।
ल ठिक छ नानी, ल ल नानी आएर आज मैले आफूले रोपेका तरकारीहरू देखाउन पाएँ कि नानीलाई, खुसी लाग्यो मलाई त।
यो तरकारी बारी देखेर हो नि मलाई पनि रमाइलो लाग्यो। मलाई यस्तो तरकारी हेर्न पाउँदा साह्रै खुसी लाग्छ। जाने बेलामा एउटा थुङ्गो लिएर पनि जान्छु म त।
हजुर नानी। ए हुन्छ नानी, हुन्छ, अहिले जाने बेला पठाइदिउँला नानी, भइहाल्छ नि नानी।
भित्र टिपेर राख्नु भएको पनि हुनसक्छ।
हुन्छ नानी, छ त्यहाँ कता टिपेको। नानीले भनिहाल्नु भयो, काउली सबैले त खाइसके। यी अब यही एउटा ठुलो, यही एउटा चाहिँ नानी कति भाग्यमानी के अर्ग्यानिक। ऊ बाबुले नातिले छुरी पनि, हजुर नानी, छुरी पनि यहीँ राखेर छ।
साह्रै मिठो हुन्छ क्या यो बारीमा आफूले लगाएको काउली त।
लु नानी, लु म काटेर दिन्छु है नानी। लु
यहाँ प्लास्टिक पनि रहेछ आमा।
ए लु
ल
लु नानी, ओहो नानी, लु मिठो गरेर खानु नानी।
ल ल,
यसो सुख सुख कुरा गरौँला, भेट गरौँला बा, आउँदै गर्नु है।
आउँछु नि आमा, नमस्कार।
ल नमस्कार नानी, हावा लगाइसक्यो चिसो।
ल हुन्छ आमा, हजुर पनि।
ल नानी, ल हस् हुन्छ नानी, म नि छोरा बुहारी आउने बेला।
ल म नि अब जान्छु आमा।
हुन्छ नानी, हुन्छ, हस् नानी, हस् हस् नानी, हस् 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 नानी, हस् हस्।
ल ल ल ल है आमा, है है, ल ल। र यस्तो राम्रो तरकारी, यो औषधि नहालेको तरकारी, यस्तो आमाले यस्तो तरकारी लगाएर र बुढाबुढी